हेलो स्टुडेन्ट्स, स्वागत छ तिमीहरूलाई नेपाली कक्षामा। आज हामी नेपाली कथा प्रतिभाको पाठ 3 नयाँ वर्षको उपहारको अभ्यास रहेको अभ्यासहरूलाई हेर्नेछौँ है। अघिल्लो क्लासमा हामीले यस पाठको अभ्यास नम्बर 1 प्रश्न उत्तरहरूलाई हेरेका थियौँ। आज चाहिँ यही पाठको अभ्यास 2 र 3 लाई हामी हेर्नेछौँ। अभ्यास 2 मा चाहिँ छ, तलका उदाहरण पढ र सोधिएका प्रश्नहरूको उत्तर लेख। यहाँ चाहिँ भनिएको छ कि एउटा उदाहरण छ है, एउटा पाठबाट एउटा सानो हिस्सा लिएर तिमीलाई यहाँ लेखिदिएको छ। त्यो पढेर चाहिँ तिमीहरूले त्यसपछि त्यही आधारित केही प्रश्नहरू लेखिएको छ, त्यस प्रश्नको उत्तर लेख्नुपर्ने छ। उदाहरण यस प्रकार छ, मनाउन त पर्ने हो तर हामीसित पैसा छैन, खै कसरी नयाँ वर्ष मनाउने? पहिलो प्रश्न छ, यो उदाहरण कुन कथाबाट लिएको हो? मनाउन त पर्ने हो तर हामीसित पैसा छैन, खै कसरी नयाँ वर्ष मनाउने भनेर यो जुन चाहिँ उदाहरण लिएको छ, यो उदाहरण चाहिँ कुन कथाबाट लिएको हो भनेर प्रश्न गरिँदैछ। र हामीले पढेको कथाको नाम चाहिँ हो नयाँ वर्षको उपहार है। र यो कथाबाट चाहिँ यो उदाहरण लिएको हो भनेर हामी लेख्नेछौँ। यो उदाहरण नयाँ वर्षको उपहार कथाबाट लिएको हो। दोस्रो प्रश्न छ, माथिका उदाहरण कसले कसलाई भनेका हुन्? अब यो माथिको कुरा चाहिँ कसले कसलाई भनेको हो भन्दा चाहिँ अब कथामा पढेका थियौँ, जब बुढीले चाहिँ भन्नुभएको थियो कि बुढालाई हामी पनि नयाँ वर्ष मनाउने होइन भन्दाखेरि तब चाहिँ बुढाले भन्नुभएको थियो कि मनाउनु त पर्छ तर हामीसित पैसा छैन भनेर है। र यसैले यो उदाहरण चाहिँ बुढाले आफ्नी बुढीलाई भनेका हुन् भनेर हामी लेख्ने छौँ। ग नम्बरमा चाहिँ छ, नयाँ वर्ष कसरी मनाउने विचार गरे। अब उनीहरूकोमा त पैसा थिएन है, तर उनीहरूले अन्तमा गएर चाहिँ नयाँ वर्ष कसरी मनाउने भनेर उनीहरूले विचार गर्नुभयो, कसरी के गरेर नयाँ वर्ष मनाउने भनेर उनीहरूले सोचे भनेर भनिदिएको छ प्रश्नले। र हामीले पढेका थियौँ कि उनीहरूकोमा पैसा नभए पनि बुढाले चाहिँ केही समय सोच्नु भएर भन्नुभएको थियो कि उनीहरूकोमा जुन दाउरा छ घरमा है, त्यो चाहिँ लगेर बुढाले सहरमा लगेर बेच्नुहुनेछ र बेचेर जुन पैसा आउँछ त्यो पैसाले चाहिँ के गर्नेछ, उहाँले चामल र मिठाईहरू लिएर त्यसपछि उनीहरूले त्यसरी नै नयाँ वर्ष मनाउने भनेर उनीहरूले विचार गरेका थिए। त्यही कुरा हामी यहाँ उत्तरमा लेख्छौँ। उनीहरूले दाउरा बेचेर त्यो पैसाले चामल र मिठाईहरू ल्याएर नयाँ वर्ष मनाउने विचार गरे। अब प्रश्न नम्बर 3 मा चाहिँ छ, कसले कसलाई भनेका हुन् लेख। क नम्बरमा, मेरी बुढीलाई साह्रै नरमाइलो हुने भयो, कठै बिचारी नयाँ वर्ष मनाउने कत्रो थोको थियो। यो कुरा चाहिँ कसले कसलाई भनेका हुन् भन्दैछ। हामीले कथामा पढेका थियौँ कि बुढाले चाहिँ दाउरा लगेर सहरमा बेच्नु जानुभयो है, तर त्यहाँ सहरमा उहाँको दाउरा चाहिँ कसैले पनि किनेन। त्यसले गर्दाखेरि अब उसकोमा पैसा भएन र उनीहरूले अब नयाँ वर्ष मनाउनु नपाउने भयो भनेर बुढा एकदमै दुखी हुनुभयो है। उहाँले अब मेरो बुढीलाई कस्तो मनाउनु इच्छा थियो नयाँ वर्ष, अब उसको इच्छा इच्छा नै रहने भयो भनेर सोच्नु हुँदै थियो। र यो कुरा चाहिँ उहाँले आफूले मनमा नै सोच्नु भएको थियो है। र त्यसैले हामी यहाँ लेख्छौँ, यो कुरा बुढाले आफैलाई भनेका हुन्। ख नम्बरमा छ, तिमीले असाध्यै राम्रो काम गरेछौ, मलाई साह्रै खुसी लाग्यो। र दोस्रो प्रश्नमा चाहिँ कसले कसलाई भनेका हुन्, तिमीले चाहिँ असाध्यै राम्रो काम गरेको छौ है, मलाई पुरा खुसी लाग्यो भनेर चाहिँ कसले भन्नुभएको थियो? यो कुरा चाहिँ बुढीले बुढालाई भन्नुभएका थिए है, भनेका हुन्। किनभने जिजौसामालाई चाहिँ, जिजौसामाको मूर्तिलाई चाहिँ उहाँले त्यो जुन चाहिँ दाउरासित साटेको टोपी थियो त्यो टोपी लगाइदिनु भएको थियो है। त्यसैले बुढीले चाहिँ आफ्नो बुढालाई एकदमै खुसी छु म तपाईँसित भनेर भनेका हुन्। ग नम्बरमा चाहिँ छ, ए दाइ कतिको दाउरा बेच्नुभयो त है। यो कुरा चाहिँ कसले भनेको हो भन्दा यो कुरा चाहिँ छवालीको टोपी बेच्ने मानिसले बुढालाई भनेका हुन्। किनभने बाटोमा उहाँले घर फर्किँदाखेरि अचानक त्यो मान्छेलाई भेटेका थिए जसले छवालीको टोपी बेच्न उहाँ सहर गएका थिए है। तर उहाँको पनि केही पनि अब एउटा पनि बिक्री भएको थिएन। र जब बुढालाई उहाँले भेट्नुभएको थियो तब चाहिँ सोध्नुभएको थियो कि कति चाहिँ दाउरा बेच्नुभयो भनेर। यही कुरा हामीले यहाँ उत्तरमा लेखेका छौँ। यो कुरा छवालीको टोपी बेच्ने मानिसले बुढालाई भनेका हुन्। आज हामी यति नै गर्नेछौँ नानीहरू। यी सबै प्रश्न उत्तरहरू जति पनि छ है, कसले कसलाई भनेका हुन् र उदाहरण जुन छ यो तिमीहरूले आफ्नो खातामा कक्षा कार्यको रूपमा गर्नुपर्नेछ। र गृह कार्यको लागि चाहिँ तिमीहरूलाई मैले वाक्य बनाऊ दिएकी छु, केही शब्दहरू वाक्य बनाउको निम्ति दिएकी छु, त्यो चाहिँ तिम्रो गृह कार्य हुनेछ। आज हामी यति नै गर्नेछौँ। धन्यवाद।